हेर्नुहोस् डाक्टर साहब, मेरो बाछीलाई हिजोदेखि के भयो भयो, जिउभरि पनि फोका आएको छ।
अनि यसले घाँस खाएको छ कि छैन?
हिजोदेखि केही खाएको छैन, घाँस पनि खाँदैन, खोले पनि खाँदैन।
यो पनि लगाइदिनु। यो अहिलेको भाइरल रोग लम्की लागेको छ यसलाई। यो अहिलेको भाइरल रोग क्या गाईबस्तुमा लाग्छ नि, हो त्यो रोग भाइरल रोग यो मोरङ जिल्लाभरि नै पुरै फैलिसकेको रोग हो यो। यसलाई औषधि गर्यो भने ठिक हुन्छ।
के गर्नु पर्यो त यसलाई अब?
यसको लागि चाहिँ अब एउटा मलम हुन्छ, त्यो मलम लगाउनु पर्छ, अनि एउटा ट्याब्लेट हुन्छ, त्यो खुवाउनु पर्छ, ठिक हुन्छ।
ए
ल अब चाहिँ यो यसलाई यो औषधि कुटेर लाउनु, यो चाहिँ पहिले यसले सफा गर्नु, त्यो पछि यसलाई कुटेर लाउनु, त्यो पछि यो दबाई खुवाउनु। यो सफा गर्नु, त्यो पछि यो लाउनु, अनि यो खुवाइदिनु है त। यो चाहिँ फेरि मान्छेलाई पनि सर्न सक्छ, फेरि मान्छेलाई सर्छ यस्तो रोग, फेरि मान्छेलाई लागेर मर्छ।
दाइ दाइ यहाँ हेर्नु त जिमको करामत, हेर्नु त बडी कस्तो आएको छ। यस्तो बडी त कसको आएको छ र अरूको?
ए भाइ, ए भाइ, पख पख यहाँ आऊ त।
हजुर भन्नु त।
यो त बडी बन्नेको होइन,
यहाँ हेर्नु, यता पनि छ।
लम्की जस्तो छ, लम्की लम्की
ए कहाँ गाईले लाग्नुको मान्छे लाग्छ?
मान्छेलाई लम्की लाग्यो, लम्की।
लम्की?
लम्की लाग्यो, लम्की।
लम्की होइन क्या दाइ, गाईले लाग्ने रोगको मान्छे लाग्छ त। तपाईँ पनि
लक्षण हेर यहाँनिर, यसको लक्षण यहाँनिर हेर, यसको लक्षण एउटै छ कि छैन हेर्नु यहाँ।
कस्तो खालको हावा कुरा गर्छ त? यो जिम गएर बडी बनाएको हो क्या, सिक्स प्याक निकालेको। यस्ता हावा डक्टरलाई बोलाएर यार हुन्छ नि एउटा तरिका।
ओ यो रोग त मलाई सर आऊ केटा, आऊ, पक्ड पक्ड पक्ड।
ओ तिमीहरूलाई त थाहा छ त, यो सँगै जिम गएको हामी, बडी बनाउनु गएको होइन त हामी। दाइ यो त बडी बनाएको हो क्या जिम गरेर। फेरि यो कस्तो पागल डक्टरलाई बोलाएको?
लम्की लम्की हो यो, लम्की।
फेरि दाइ यो लम्की होइन क्या, जिम गरेर बनाएको बडी हो।
लम्की केटा हस्पिटल लिएर गइहाल्छ।
हेत्तेरी यो जिम गरेको हो क्या यो बडी? दाइ यो जिम गरेको हो।
मुख थिएन, मुखबाट सासबाट पनि सर्न सक्छ यो रोग।
ए मुखबाट सुन, मुख सुन, मुख सुन।
मुख बन्द गरेन भने त भन्डा फोरिहाल्छ नि फेरि। यस्तै मुर्गा चाहिँ 8-10 जना फेला पारे चाहिँ चाँडै नै सहरमा घर बनाइन्थ्यो।
दाइ दाइ बचाउन यो पागल डक्टर हो। हेत्तेरी लम्की लाग्यो होइन, तिमीहरू मसँग जिम गरे होइन।
यहाँ लम्की लागेको छ नि, यो मान्छेलाई पनि सर्न सक्छ नि फेरि, चाँडै उपचार गराइहाल्नुपर्छ।
डाक्टर साहब कुन सुई हानिदिनु भयो? आगोले पोले जस्तो पुरै पत पत पोलिरहेछ त।
सिधा छु डाक्टर, छैन म बाङ्गो। समयमा औषधि खाएन भने हुन्छ अपाङ्गो। टाइममा औषधि खाऊ, चलिहाल।
हुन्छ डाक्टर साहब।
दिमाग छ गरम, छैन मलाई सरम, पार्छु ठ्याक, जस्तै रोगी आए पनि हुन्छ च्याक।
आप कहाँ थे ज्ञानी बाबा?
दाइ कहाँ ल्यायो?
डाक्टर साहब सक्दैन, जुडी बोकेर ल्याइसक्यो, गलिसक्यो, जसरी भए पनि यसलाई उपचार गरिदिनु पर्यो।
कसलाई के भएको? कसलाई के भएको? बिरामी खोइ
गोपी गोपी
खोइ, बिरामी खोइ, कुर्सीलाई उपचार गर्नुपर्ने मैले।
ओ केटा पकड पकड।
के भएको गोपीलाई? के भएको?
डल्ला डल्ला।
फोका निस्केको? ए ठिकै छ। यो हल्लाएर खुवाउनु, यो हल्लाएर खुवाउनु, अनि यो चाहिँ कुटेर खुवाउनु। यो हल्लाएर खुवाउनु, यो कुटेर खुवाउनु, ठिक हुन्छ 2-3 दिनमा। ठिक हुन्छ। ल।
उफ, कहाँ गयो होला यो गोपी? ओ केटा, खोज खोज, कता गयो?
कता लागेछ गोपी?
घरभित्र चाहिँ नखोज्नु है, गोपी छैन, बाहिरै खोज्नु।
ए केटा, ल बाहिर छैन अरे, घरभित्र जाऊ। ए केटा, भित्रै छ, हिँड।
शत्रु दाइ तिमी।
ए केटा,
मलाई लम्की लाग्यो होइन क्या दाइ?
भाइको लागि म जे पनि गर्न तयार छु। त्यो गोलबाट डाक्टर भन्दा त जान्नुहोस्।
होइन दाइ, म यो खान्न दबाई।
होइन केटा, यो डाक्टरले हल्ला र खुवाउने भन्दा चाहिँ हल्ला। ए गाउँले हो,
ये सब क्या देखना पड़ रहा है?
दाइ, यो त तिमी दाइ हो कि शत्रु हो?
अच्छा है मैं अंधा हूँ।
हल्ला हो केटा, हल्ला हो।
रिगाटा चलो दाइ, प्लिज।
बोलो दाइ, बोलो।
आयो दाइ, प्लिज।
खुवाइदिउँ दाइ।
के के खुवाउँछ नि दाइले पनि?
दबाई ठिक गर्ने जस्तो छ दाइ, दबाईले अझै ठिक गर्ने जस्तो।
चुप लाग, चुप लाग। यो अर्को औषधि पनि कुटेर खुवाउनु भनेको छ। केटा, डन्ठी खोजेर ल्याऊ।
कुटेर मार्छ यार दाइ।
भेटेन भने आऊ आऊ, यसलाई भएर मुक्काले हालेर कुटेर भए ठिक पार्नुपर्छ। अरे कहाँको गोपी भागेछ हौ केटा, आऊ आऊ, भागेछ, आऊ।
अब त कोही आयो भने त सबलाई मारिदिन्छु म, मारिदिन्छु म सबलाई।
ए केटा, ऊ परेको गइसक्यो, पक्ड पक्ड, आऊ पक्ड आऊ।
पक्री पक्री पक्री।
म सबलाई मारिदिन्छु, म सबलाई मारिदिन्छु म।
हामी भागेको चाहिँ किन?
किन भागेको अरे? आफ्नो ज्यानभन्दा ठुलो कुरो केही हो? मार्छु भन्दैछ, भाग्नु।
ए भाइ, त्यसलाई पक्ड पक्ड, औषधि खुवाउनु छ, औषधि पक्ड, त्यो बिरामी हो, रोगी।
ए भाइ, ए भाइ, पख, हामी भाग्नु पर्ने त कहाँ रहेछ त? पक्रिनु पो पर्ने रहेछ त यहाँ औषधि खुवाउने मान्छे। अब मान्छे त पक्रिनु त, खोइ कुन औषधि खुवाउनु पर्ने?
यो डाक्टर साहबले भन्नुभएको छ कुटी कुटी खुवाउनु पर्ने औषधि भन्नुहुँदै थियो। कुट त ठाउँ चाहिँ कहीँ नराखी कुट है, राम्ररी कुट है, मेरो भाइको
दाइ।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
जिन्दगीको सवाल छ, अझै मजाले कुट।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
ए पर्ख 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 पर्ख। भाइ, औषधि त मान्छेलाई जिउँदै पो खुवाउँछ, यो त गएछ त भाइ।